आज पौष 16 गते मङ्गलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा ठुलो गिरावट आएको छ। करिब 33 अङ्कले घटेर नेप्से इन्डेक्स 2576 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 67 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र बजार ठुलो अङ्कले घटेर गएको छ र आजको बजार अलि ठुलो अङ्कले नै घटेको थियो, अलिकति भोलाटाइल भएको पनि देखिन्छ। सुरुवाती चरणमा अन्तिमसम्म केही तेज घटेको बजार अन्तिम प्रहरमा भने केही सुधार भएर बन्द भएको छ। करिब 63 अङ्कले घटेको बजार अन्तिममा जम्मा 33 अङ्कले मात्र घटेको र कारोबार रकम चाहिँ एभरेज कारोबार रकम हाराहारी नै छ र पछिल्लो केही दिनको कारोबार रकम 5.5 अर्बकै एराउन्डमा रहेको देख्न सकिन्छ। बजार चाहिँ एग्रेसिभली फल भएको छ आज। र अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै तेज घटेको थियो। सानो भेरी माइनर एउटा पुलब्याक दिएर चाहिँ फेरि बजार घटेर एकदम 63 अङ्क जतिसम्म माइनस भएको थियो मार्केट र बजारले लगभग 2545 एराउन्डमा चाहिँ एउटा लो लगाएर भने अन्तिममा केही पोइन्ट चाहिँ सुधार भएर बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने मार्केट भेरी लो टाइम फ्रेममा कस्तो अवस्थामा छ भन्दा एकदम एग्रेसिभली माथिबाट यसरी तेज घटेको बजार यो एकदम तेज सार्प डाउन भएको हुनाले एउटा रिब्यालेन्सिङको लागि चाहिँ माथि गइरहेको हो कि भन्ने अवस्थामा छ। तर केही माथि गए पनि अल्टिमेटली तलतिर झर्ने सम्भावना चाहिँ उत्तिकै रहेको छ। सो अहिले चाहिँ तेज घटेको हुनाले त्यसको चाहिँ एउटा आज इन्टरडेमा सानो पनि पुलब्याक गएको थिएन। सो त्यसको ब्यालेन्सिङको लागि एउटा चाहिँ मार्केट माथितिर गएको कि भन्ने अवस्थामा छ। एक प्रकारले भन्नुपर्दा बजार चाहिँ तेज घटेको मार्केट एउटा रिकभरी फेजमा चाहिँ गएको हो कि भन्ने हिसाबले मार्केटलाई लिन सकिन्छ। यसरी घटिरहेको बजार एउटा पुलब्याक फेजमा रहेको हो कि भन्ने हिसाबमा देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ। क्लियरली मार्केटले अगाडिको लोलाई ब्रेक गरेर यतापट्टिको जुन प्रिभियस लो छ यसलाई चाहिँ ब्रेक गरेर मार्केटले नयाँ लो फर्मेसन गर्न चाहिँ तलतिर गइरहेको अवस्था छ। हुन चाहिँ यो लो कन्फर्म भइसकेको छैन, तर मोर लाइकली भोलि सुरुवाती चरणमा मार्केट केही बढ्यो भने यो लो कन्फर्म भएर बजार चाहिँ यसरी एउटा फेरि पनि लोवर हाई क्रिएट गरेर अनि चाहिँ तलतिर जाने हो कि भन्ने अवस्थामा चाहिँ मार्केट रहेको हो कि भन्ने हिसाबले हामी यहाँ हेर्न सक्छौँ। सो अहिले बजारको अवस्था चाहिँ कस्तो छ भन्दा मार्केट यसरी तेज घटेको मार्केट केही पुलब्याक जाने हो कि भन्ने अवस्थामै छ। तर क्लियरली हामीले यहाँ मार्केट स्ट्रक्चर हेर्न सक्छौँ। एउटा लोभन्दा अर्को लो तल, फेरि अर्को लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल। क्लियरली मार्केट स्ट्रक्चर बेरिस छ र बजार चाहिँ एउटा डाउन साइडको क्लियरली बियरिस ट्रेन्डमा रहेको लोवर टाइम फ्रेम देख्न सक्छौँ। यसरी तल झर्ने क्रममा अगाडिदेखि नै एउटा लोलाई ब्रेक गरेर तल झऱ्यो, माथि जाने क्रममा अगाडिको हाईभन्दा तल लोवर हाई फर्मेसन गरेर तल झऱ्यो। सो जबसम्म अब 2545लाई पार गर्दैन तबसम्म केही माथि गए पनि, माफ गर्नु 2645लाई पार गर्दैन तबसम्म जति माथि गए पनि फेरि बजार चाहिँ यसरी तलतिर झर्न सक्ने पोसिबिलिटी चाहिँ उत्तिकै रहन्छ भन्ने हिसाबले हामी हेर्न सक्छौँ। अहिले मार्केट लोवर टाइम फ्रेममा एउटा डाउन साइडको च्यानलमा छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ। मार्केटले आवरली टाइम फ्रेममा पनि अगाडिको लेभल्सहरूलाई, अगाडिको लोहरूलाई ब्रेक गर्दै तलतिर गइरहेको छ। सो क्लियरली आवरली टाइम फ्रेममा पनि मार्केट चाहिँ यसरी माथिबाट तल गइरहेको अवस्थामा छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। तर अन्तिममा जुन क्यान्डल बनेको छ, अन्तिममा बनेको क्यान्डलले चाहिँ केही पोजिटिभ इन्डिकेसन चाहिँ गरेको छ। अगाडिको बेरिस क्यान्डललाई एउटा इन्गल्फ पनि गरेको छ भने एउटा राम्रो बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ। अब आगामी दिनमा भोलिको सुरुवाती चरणमा कस्तो किसिमको क्यान्डल्सहरू फर्मेसन गर्छ त्यो अनुसार चाहिँ मार्केटको प्रिडिक्सन गर्नको लागि चाहिँ सजिलो हुन्छ। यदि मार्केट यही लेभलबाट माथितिर लाग्ने हो भने पनि सुरुवाती चरणमा मार्केटको लागि चाहिँ म्याक्सिमम टार्गेट भनेको 2670देखि 2730सम्मको हुनसक्छ र यो लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ तलतिर आउन सक्ने सम्भावना चाहिँ बढिरहन सक्छ, किनभने क्लियरली मार्केट एउटा डाउन साइडको च्यानलमा छ। सो एउटा डाउन ट्रेन्डको च्यानलमा मार्केट रहेको हुनाले मार्केटको यो हाईलाई पार गर्दै माथितिर लाग्न सक्छ भन्ने कुरा चाहिँ मिन्स आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले यहीँबाट बजार माथि गएर एउटा बुल स्टार्ट हुन्छ, नयाँ हाई फर्मेसन गर्छ भन्नु चाहिँ त्यति उचित हुँदैन, यो भन्न मिल्दैन टेक्निकल्ली। सो बजारको चाहिँ स्टेप बाई स्टेप हामीले एनालाइसिस गर्ने गर्छौँ। डे टु डे हामी मार्केट हेर्ने भएको हुनाले डे टु डे बेसिसमा एनालाइसिस गर्नु राम्रो हुन्छ। र यहाँ जोड्न चाहेको कुरा चाहिँ भेरी भेरी सर्ट टर्म ट्रेडरलाई, जसलाई चाहिँ एकदम छोटो समयमा सेयर इन्भेस्ट गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ अहिले सुइटेबल इन्भाइरोमेन्ट छैन भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। सो आवरली टाइम फ्रेममा अन्तिममा भनेको क्यान्डलले के पोजिटिभ इन्डिकेसन चाहिँ राख्छ, तर अब भोलिको सुरुवाती चरणको मार्केटलाई हेरेर मात्र हामीले अरू फर्दर एनालाइसिस गर्न सक्छौँ। अब डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, अहिले टेक्निकल एनालाइसिसको क्लास सञ्चालन हुँदैछ, चलिरहेको छ क्लासहरू। यदि हजुरहरू यही चलिरहेको क्लासमा पार्टिसिपेट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। सो स्क्रिनमा नम्बर छ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ daily time frame. Daily time फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। सो आजको क्यान्डलले केही नेगेटिभ नै इन्डिकेट गर्छ, डाउन कन्टिन्यू हुन सक्ने इन्डिकेट गर्छ। तर यसमा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने आवरली क्यान्डल जुन अगाडि एउटा सानो एउटा यसरी घटिरहेको बजार एउटा कुनै लेभलमा एउटा सपोर्ट लिएर माथि गएको थियो, आज सुरुवाती चरणमा त्यसलाई ब्रेक गरे पनि अन्तिममा फेरि रिभर्स भएर मार्केट क्लोज भएको हुनाले यदि आगामी दिनमा यहाँबाट बजार माथितिर लाग्छ भने मिन्स यसरी घटेको बजार अब यसरी फेरि योभन्दा तल गए पनि क्लोज चाहिँ माथि गरेको हुनाले यदि यहीँबाट माथितिर कन्टिन्यू गरेर यो जुन प्रिभियस हाई छ, जुन लोवर टाइम फ्रेमबाट हामीले हेर्न सक्छौँ, यो हाईलाई पार गर्दै मार्केट माथितिर लाग्छ भने चाहिँ मार्केटले एउटा राम्रो माथितिरको एउटा टार्गेट पनि हिट गर्न सक्छ। सो त्यो कुरा हामी हेर्न सक्छौँ। सो भोलिको मार्केटले नै मार्केट कतातिर जान सक्ने भन्ने इन्डिकेट गर्न सक्छ। तर ओभरअलमा आजको जुन क्यान्डल फर्मेसन भएको छ यसले चाहिँ त्यति प्रोपर इन्डिकेसन चाहिँ माथितिरको लागि चाहिँ इन्डिकेसन गर्दैन। मिन्स अहिलेको मार्केटमा राम्रो देखिएको भनेको अगाडिको लोभन्दा तल गए पनि फर्केर माथि नै आएर बन्द भएको छ, यो एउटा चाहिँ राम्रो कुरा देखिएको छ भने अरू सबै एङ्गलबाट चाहिँ मार्केट एउटा केही करेक्सनको फेजमा रहेको, करेक्सन कम्प्लिटै नभइसकेको अवस्थामा चाहिँ हो कि भनेर हेर्न सकिन्छ। र तल आउने क्रममा पटक पटक सेयर गरेर मार्केटको लागि 2540देखि 2440सम्मको डिमान्ड जोन हुनसक्छ भन्ने कुरा थियो। आजको मार्केट ट्याक्कै 2545मा आएर चाहिँ फर्केको छ। अब यसको इफेक्ट कतिको आउँछ त्यो हामी आगामी दिनमा हेर्नेछौँ। ओभरअलमा बजार चाहिँ अब बिस्तारै जति तल झरे पनि अब चाहिँ ठुलो ठुलो अङ्कले घट्दैछ भनेर सेल आउट गर्ने भन्दा पनि अब बिस्तारै मार्केटको माथितिरको एउटा जुन एउटा पुलब्याक फेज भए पनि जुन माथितिर जाने गर्छ त्यसको प्रतीक्षा गर्नु नै मार्केटमा चाहिँ बुद्धिमानी हुन्छ कि भन्ने हिसाबले हुन्छ। र तल आउने क्रममा मार्केटको मिनिमम पनि यो डिमान्ड जोन चाहिँ रहेको छ 2540देखि 2440। र यो बिचमा पनि इफेक्टिभ लेभल चाहिँ 2510 भन्दा तलतिर चाहिँ रहेको कुरा मेरो आफ्नो एनालाइसिसमा रहेको छ। सो 2510 हुँदै 2440बाट चाहिँ मार्केट माथितिर चाहिँ रिभर्स हुन्छ कि भनेर हेर्न सकिन्छ। अब कन्क्लुजनमा जानुभन्दाखेरि एउटा जानकारी, हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। ओके, कन्क्लुजनमा डेली टाइम फ्रेममा जुन क्यान्डल बनेको छ, बेरिस क्यान्डल बने पनि अगाडिको लेभललाई ब्रेक गरेर तल गए पनि माथि नै क्लोज गरेको हुनाले केही माथितिर पनि जान सक्ने इन्डिकेट चाहिँ गर्छ, तर ओभरअलमा त्यति पर्फेक्ट रिभर्सलको क्यान्डल भन्ने होइन। आवरली टाइम फ्रेममा अन्तिममा बनेको क्यान्डल केही पोजिटिभ देखिएको, भेरी पोजिटिभ देखिएको छ। अब भोलिको कन्टिन्युसन कस्तो हुन्छ त्यो हेर्न जरुरी छ। यदि माथितिर लाग्छ भने कस्तो रणनीति बनाउने भन्दा मार्केट जति माथि गइरहन्छ एउटा सेलिङ अपर्च्युनिटी नै हुनसक्छ कि भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ। तल आउँदा बाइङ अपर्च्युनिटी, माथि जाँदा सेलिङ अपर्च्युनिटी नै हो कि भन्ने पहिलो प्रायोरिटी रहन सक्छ। 15 मिनट्स टाइम फ्रेम र 5 मिनट्स टाइम फ्रेममा चाहिँ बजारले एक लेभलमा हामी क्लियरली स्क्रिनमा हेर्न सक्छौँ कि चार्ट इम्पल्सिभ रूपमा डाउन भएको हुनाले यसको चाहिँ रिब्यालेन्सिङको लागि भए पनि माथि गइरहेको छ कि भन्ने हिसाबले मार्केट चाहिँ एउटा पुल ब्याकको फेजमा हो कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। हवस् त, आजको लागि यति नै। नमस्ते।